उयो तनहुँको उयो पारी गाउँ यस्तो दामी छ। त्यहाँ मैले ईदको सरप्राइज हानेको थिएँ एकचोटि। हेर हेर, गाउँमा नि कटुला र छोटो कटुला र बसेको भन्ने होला। अनि हेर्नुहोस् है, अगाडि त्यो भिमा जाने बाटो, त्यो टर्निङ त झन् चिन्नै मुस्किल हुन्छ। हेलो नमस्ते, के छ, सन्चै आरामै हुनुहुन्छ? स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको नयाँ डेली भ्लगमा। अनि के छ तपाईँहरूको खबर? वर्ल्ड कपले कतिको वित्यास पारिराखेको छ कि छैन है? अरू त त्यस्तै हो, निन्द्रा चाहिँ हराम भएको हुनसक्छ होइन, यस्तै छ, अब केही छैन। अब हामी हिँड्दाखेरि स्विजरल्यान्ड र अर्जेन्टिना 1-1 भएको थियो है। अब अहिले त के छ कुन्नि, एक्स्ट्रा टाइम थप्यो कि के गर्यो, एकचोटि हेरिहालौँ न नेट छ भने होइन। अनि त्यही हो, वर्ल्ड कपले तनाव भइराखेको हुनसक्छ होइन, निन्द्राहरू यताउता चैत होइन। अब के भइरहेछ हेरौँ है। अघि चाहिँ ड्र थियो, वाच ड्र नै छ, एक्स्ट्रा टाइम थपेछ,
Lautaro Martinez.
111 minute.
Julian Alvarez!
हान्यो गोल यार अर्जेन्टिनाले, यस्तो पनौती छु क्या म।
Wow!
2-1। टाइट, म त हेर्नै हुन्न के। स्विजरल्यान्डले जितोस् भनेको त बट म हेर्दिनँ यार। 90 100 यार, तनाव भयो यार। 90 111, चान्स छैन अब। ठिक छ ल, जेसुकै होस् केही छैन। हामी चाहिँ दमौली सरप्राइजको लागि हिँडेछौँ। दमौली सरप्राइज जाँदाखेरि बाटो पनि केही देखाऊँ न होइन। एकजना साथीले चाहिँ भन्नुभएको थियो मुगलिन पोखरासम्मको बाटो हेरौँ न भनेर। आज चाहिँ केही केही बाटोहरू मुगलिन पोखराको देखाउँदैछु। अनि दमौलीमा सरप्राइज गर्ने, दमौलीमा सरप्राइज गरेर फेरि हामी चितवन बुटोल जाने, त्यसपछि फेरि काठमाडौँ है। बाटो हेर्नुहोस् यस्तो छ अहिले दमौली पोखरा त फेलिली छ। तपाईँ जतिसुकै आरामले गए पनि है 2 घन्टामा मजाले तपाईँ मुगलिन पुग्न सक्नुहुन्छ पोखराबाट है। अनि पोखराबाट मुगलिनबाट पोखरा 2 घन्टा है। हामी चाहिँ यति बेला अब कहाँ आइपुग्यो यो भनेपछि यसलाई के भन्छ अब यो तनहुँ अझै प्रवेश गरिसकेका छैनौँ हामी है। यो कास्की नै हो यो ठाउँ। ल अब यतातिरको मान्छेहरूले त चिन्नुहुन्छ, नाम चाहिँ मैले ठ्याक्क अहिले भुलेँ। तल्लो गगनगौडा कट्टी हो है, त्यो हो। अब केही बेरपछि हामी तनहुँ प्रवेश गरिन्छ। बाटो चाहिँ सोलिड छ होइन। एकैचोटि हामी 3-4वटा सरप्राइज बोकेर हिँडिरहेका छौँ। तनाव भएर अर्जेन्टिनाले फेरि जित्यो यार, छ अझै अलिकति मिनट त के छ, म त हेर्दिनँ यार, नहेर्न पनि रहेछ बेकार यार। उता उरुग्वे नर्वे हारेर फेरि अर्को तनाव। हाल्यान चल्नै पाएन आज, चल्नै पाएन, केही देखिएन। अब कास्कीबाट हामी केही बेरमा तनहुँ प्रवेश गर्दैछौँ। बाटो अति दामी छ, तर अब यो अति दामी भएपछि यो बाटोमा सवारी चलाउँदाखेरि चाहिँ त्यत्तिकै होसियारी पनि अप्नाउनु होला है, किन भन्दा दुर्घटना हुने सम्भावना पनि त्यत्तिकै बढिरहन्छ। किनभने ओभर स्पिड नगर्नु होला। बाटो खुला छ, बाटो राम्रो छ भन्दैमा र न न न न न न न फेरि त्यो चापेकै जसरी चाहिँ नकुदाउनु होला। जतिसुकै आरामले गए तापनि 2 घन्टामा मुगलिन पोखरा भइन्छ होइन। पोखराबाट मुगलिन, मुगलिनबाट पोखरा पुगिन्छ। त्यही भएर नआत्तिकन आनन्दले जाने होइन, किन आत्तिनु छ र।
अब हामी बिस्तारी तनहुँतिर प्रवेश गर्नेवाला छौँ। यति बेला कोरोनाको टाइममा, लकडाउनमा यो ठाउँमा कम्ता तनाव भयो है। सबै अब कोरोनाबाट मृत्यु भएकाहरू चाहिँ सबै यहीँ ल्याइन्थ्यो हैन, मजुवा भन्ने ठाउँ। अनि यहाँ भिडन्त पनि हुन्थ्यो स्थानीय पुलिसबिच है, त्यस्तो समस्या थियो त्यति बेला चाहिँ लकडाउनको बेलामा। यतापट्टिको भागमा हैन यहाँनिर लगिन्थ्यो, यताबाट तल है। मेरो आफ्नै फुपू पनि यहीँ लिएर आएको हो हामीले लकडाउनको बेलामा। अब बिस्तारै कास्की छोड्यौँ। नेपालको सिमानाहरू चाहिँ सबै खोला नालाले छुट्याएको छ। यहाँ पनि टक्क अब यो पुल तर्ने बित्तिकै सुरु हुन्छ तनहुँ कोत्रे बजार है। मेरो सरप्राइज स्टार्ट भएको पनि, सेकेन्ड सरप्राइज स्टार्ट भएको पनि ऊ यहाँनिरको घरबाट हो। अनुष्पा बहिनीले अमेरिकाबाट पठाएको सरप्राइज थियो, सामान पठाएको हो मैले। अनि स्टोरी क्रिएट गरेर भने ऊ यहाँनिर है यस्तो रुवाइदिएको थिएँ मैले। यहाँबाट मेरो सरप्राइजको जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भएको हो। अनुष्पा बहिनी अनि हाम्रो जापानमा रहेको हाम्रो भाइ, उनलाई पनि thank you है। उनीहरूले गर्दाखेरि चाहिँ आफसे आफ कता कताबाट स्टोरी फुर्यो। ल तनहुँ प्रवेश गरियो, बाटो यस्तै छ। हामी अब अगाडि बढ्दैछौँ। उयो तनहुँको उयो पारी गाउँ यस्तो दामी छ, त्यहाँ मैले ईदको सरप्राइज हानेको थिएँ एकचोटि। हेर हेर गाउँमा नि कटुला र छोटो कटुला र बसेको भन्ने होला, त्यो हानेको थिएँ। ल अर्जेन्टिनाले स्विजरल्यान्डलाई 3 गोल हानेछ भर्खरै। अब टाइम धेरै छैन, अहिलेसम्मको नतिजा है। अब थप्न पनि सक्छ, फिर्ता हुन पनि सक्छ, थाहा छैन, तर जित्यो अब अर्जेन्टिनाले, छोडिदिउँ अब। म चाहिँ पोर्चुगलको फ्यान हो। अब रोनाल्डोको छोरा पोर्चुगलबाट खेल्छ कि कहाँबाट खेल्छ, त्यहाँको फ्यान हुन्छु। आइपुग्यौँ यता यी हामी अब दुलैगौडा है। यो बाटो बनेपछि बजारको मुहारै फेरिएछ है। अनि बाटो कहाँनिर पुग्यो त्यो ठम्ब्याउन नि गाह्रो, बाटोको हाइट बढेर के होइन। अनि सलल्लै छ नि त यो बाटो। तनहुँको सरप्राइजहरू यस्तो खतरा खतरा हानेछु। ल तपाईँ बाहिरतिर हुनुहुन्छ होइन, दुलैगौडा कस्तो बन्यो जस्तो लाग्छ भने हेर्नुहोस्, अति सुन्दर देखिएछ यो बाटोको है स्तर उन्नति सँगसँगै बजार पनि राम्रो सुन्दर देखिएको छ। त्यसपछि खैरेनी होइन, खैरेनी भन्दा नि यता भीमात जाने बाटो होइन, भीमात जाने बाटो त झन् चिन्नै गाह्रो छ हाइट बढेर, यस्तो मजाको देखिएछ है। अब जस आनन्दले हिँड्नुपर्छ यस्तो बाटोमा। यस्तो डिभाइडरहरूले यो उसले चाहिँ अलिकति झुकाउँछ। अस्ति हामी काठमाडौँ सरप्राइज गरेर आउँदाखेरि एउटा बाइक यस्तो नराम्रोसँग ठोकेर क्या उड्यो, त्यो मान्छे कसो बाँच्यो है, अब के भयो है। त्यति बेला चाहिँ जीवितै हुनुहुन्थ्यो। यहाँ हो यो यताबाट रन्केर गएर यो डिभाइडरमा ऊ त्यहाँ ऊ बाइकको उतापट्टि त्यहाँ ठोकिएर यहाँ ठोकिएर आमामामा यहाँ उछिटेको हो, त्यस्तो भएको थियो। त्यो भएर सावधानीपूर्वक हिँड्नुपर्छ यो राम्रो बाटोमा। झन् हामी मनसँग मन जोड्ने काममा दमौलीको लागि हो आज। यो बेलचौतरा सबैभन्दा है, बेलचौतरा बजार चाहिँ जस्ताको तस्तै छ अहिलेसम्म। आजभन्दा कति वर्ष अगाडि पनि यत्तिकै थियो होइन। बेलचौतरा चाहिँ त्यति फस्टाउन सकेन, खै किन हो होइन।
पहिला जस्तो थियो बेलचौतारा अहिले त्यस्तै छ, त्यही हो। घरहरू मात्र अलिअलि थपिए, कोही पुरानो घरलाई भत्काएर बिल्डिङ बने होइन, ढलान घर आरसिसी बने होइन, फरक त्यति हो। तर यहाँको पुलिस बोर्डिङ स्कुल चाहिँ होइन ठिक छ है, आफ्नो बच्चाहरूलाई पढाउनको लागि पुलिस बोर्डिङ स्कुल चाहिँ नाम चलेको पुलिस बोर्डिङ स्कुल हो यहाँ बेलचौताराको। अनि हेर्नुहोस् है अगाडि त्यो भीमा जाने बाटो, त्यो टर्निङ त झन् चिन्नै मुस्किल हुन्छ। त्यसपछि खैरेनीटार पनि उस्तै उस्तै छ, कोही कता कोही कता। न्यू तिनतारा मोमो रेस्टुरेन्ट, तिनतारा गेस्ट हाउस हाम्रो धमाङको। पहिला ठ्याक्कै पुरानो बाटो हुँदा चिनिन्थ्यो, अहिले त यस्तो हेर्दाखेरि कति बेला कट्छ थाहै हुँदैन, त्यस्तो टाइपको बाटो चाहिँ। यस आबु खैरेनीसम्म यस्तै हो, आबु खैरेनीबाट उता चाहिँ यस्तो बाटो छैन, पुरानै बाटोलाई मर्मत गरिएको होइन त्यो हो के अरे। तर हामी चाहिँ आज दमौलीसम्मको लागि है आजको भिडियो चाहिँ, त्यसपछि उता फेरि कुनै दिन अर्को दिन आउने नै छ। ल ल हेर्नुहोस् अब यस्तो ट्याक्क यहाँ तलबाट जानुपर्छ कि अब उसको लागि, भीमाको लागि। ल यहाँबाट हो, अनि ठ्याक्क कसरी चिन्नु होइन, यस्तो छ। यो लगत्तै अब खैरेनीटार आइहाल्यो, अब यहाँबाटै चिनिन्न नि त, यस्तो टाइपको यस्तो छ। यताबाट उताबाट जानुपर्छ। अब यो लगत्तै खैरेनीटार बजार सुरु भयो। ल सरर यो हो तनहुँ खैरेनीटार। अनि उता फेरि आबु खैरेनी फेरि छुट्टै छ, यो चाहिँ खैरेनीटार। यतैतिर तिनतारा गेस्ट हाउस यो भनेर ठ्याक्क कहाँ हो कहाँ यसरी खोज्नुपर्छ अहिले, स्वाट्ट कट्छ, कटिसक्यो क्या अबै कट्यो, देख्नुभयो? ठिक छ ल है। जे होस् यो बजार एरियामा चाहिँ यो बाटोमा झन् एकदम केयरफुल हुनुपर्छ है साथीहरू, गाडी चलाउँदाखेरि, अझै विशेष गरेर बाइक हाँक्दाखेरि त झन् एकदम सावधानी अप्नाउनु होला। ल यति बेला चाहिँ हामी आइपुग्यौँ धैरे होइन, ए धैरे रे अकला है। अब अगाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अकला होइन, यो तनहुँको एकदम प्रसिद्ध मन्दिर हो। मलाई एकदम मनपर्छ यो मन्दिर, अकला मन्दिर हो त्यहाँ डाँडामा होइन। यहाँको पुजारी बाले यस्तो राम्रोसँग पूजा गरिदिनुहुन्छ होइन। अनि यहाँ नबोलेको बच्चाहरू बोल्ने भन्ने मान्यता पनि छ होइन। त्यो भएर मेरो सानो छोरी नियालाई चाहिँ, निया बेबीलाई यहाँ लिएर आउने बित्तिकै होइन उसको बोली फुटेको थियो कि होइन। त्यो भएर चाहिँ होइन एकदम कस्तो आनन्द लाग्छ यो मन्दिर है, दर्शन गर्नु होला। एकदम मजासँग पूजा गरिदिनुहुन्छ यहाँ। योभन्दा अगाडिको बजार चाहिँ अब थर्पु आउँछ होइन। थर्पु चाहिँ मेरो मावली, अब खैरेनीटार पनि मावली, धमाङको घर दाइ होइन। त्यसपछि धैरे, जामुने, गुडादी, गुडादी पनि मावली है, त्यस्तो छ। थर्पु बजार पनि विकास हुन सकेको बजार चाहिँ होइन। अब अगाडिको बजार केही बेरमा थर्पु। ल यो हो थर्पु बजार। थर्पु बजार पनि विकास हुन नसकेको बजार हो होइन, किनभने पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। यता भित्री बजार पनि त्यस्तै छ, बाहिरभन्दा भित्र बरु अलिकति बजार होला अझै यस्तै छ थर्पु। हाम्रो सञ्जय मल्ल पासा घर पनि यतै, मेरो मामा घर पनि है। ए केही छैन कि जस्तो अब यहाँ त घरहरू पनि लगभग पहिला जस्तो थियो त्यस्तो नै छ।
थर्पु पनि खासै विकास भएको बजार होइन, यस्तो छ। ल मोटु, यो धैरे हो कि होइन? धैरेमा मोटु भेट भयो। अब हामी अगाडि बढ्छौँ धैरेबाट। अनि त्यही हो, आज दमौलीसम्म हाम्रो यात्रा हुन्छ। दमौलीबाट पनि पुगिन्छ पुग्न त, तर आज भिडियो चाहिँ दमौलीसम्मको आउँछ। राम्रोसँग आइपुग्यौ नि?
धमेरे कि घमेरे?
धैरे, धैरे।
धैरे रहेछ, मैले त भँगेरे भने।
भँगेरे भने धैरे हो कि है। ल यस्तो छ यी धैरे है। सरर घुमाएर हेर्दाखेरि हो त्यहाँ पुल छ, यस्तै छ धैरे। अब लाग्यौँ हामी धैरेबाट। यति बेला आइपुग्न लाग्यौँ हामी, आइपुग्यौँ। ल गुणादी, माथिल्लो गुणादी यो होइन, अर्को तल्लो गुणादी नि छ। अनि माथिल्लो गुणादीमा त झन् अहिले मान्छे छैन होला, 50 सालमा जति थिए त्यसको अलिकति पनि छैन होला, किनभने घर त तलको पनि छैन, झन् यी माथि नै बाटोले खाइदियो, यस्तो छ। ऊ यहाँ मेरो मामाको घर है, यस्तो छ यी मान्छे छैन झन्। यो माथिल्लो गुणादी त विकास हुनै सकेन, तल पनि त्यस्तै छ, माथिल्लो भन्दा तल्लो गुणादी अलि विकास भएको होला। ल अब हामी दमौली पुग्छौँ केही बेरमा, त्यसपछि हाम्रो काम सक्छौँ है। सरप्राइजको लागि सरप्राइजको भिडियो चाहिँ आयुष स्टेसन युट्युब च्यानलमा आउँछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ हजुरहरू। ल प्रवेश गरियो हामी दमौली बजार है। ए ल अब यहाँ बुके पनि लियौँ, यहाँ दुई तिनचोटि लिइसकेँ। पहिला हाम्रो क्लाइन्टलाई कल गरौँ, कहाँ हुनुहुन्छ। पहिला नि लिएको यहाँ चाहिँ बुकेहरू। खै त फोन उठ्दैन त, फोन नउठेसी गाह्रो क्या हामीलाई फेरि। हेलो सरोजजी, गुड मर्निङ। हजुरको पार्सल आएको थियो, कहाँ ल्याइदिउँ होला?
पार्सल?
हजुर।
के पार्सल होला?
खोइ अब त्यो त हामीलाई पनि थाहा हुँदैन, तपाईँको नाम र दमौली तनहुँ भन्ने कुरा थियो।
कहाँबाट हो र सर?
खोइ अब कहीँ आएछ, कहाँ हो हजुर?
म त घरमै हो।
कहाँ हो घर?
तपाईँ कहाँनिर हुनुहुन्छ?
म यो सफा सडक।
सफा सडक।
हजुर।
हुन्छ, म एकछिनमा फोन गर्छु नि तपाईँलाई, म त्यतै आउँछु।
बरु तपाईँ घर बाहिर निक्, मलाई फेरि अलि हतारै थियो, अरू ठाउँमा पनि जानुपर्ने। कति टाइम लाग्ला हजुरलाई?
लाग्दैन नि, 10 मिनट लाग्छ।
10 मिनट लाग्छ?
हजुर।
हुन्छ, यो Prabhu Mahalakshmi life clear health consultancy private limited, यो ठ्याक्क यो गेट छ नि, यो सफा सडकको यता तपाईँको यता भातगाउँ जाने गेट।
हजुर।
हो, त्यहाँनिर छु।
ए हुन्छ हुन्छ, म आइहालेँ एकछिन।
ल सक्दो छिटो आइदिनुहोस् न त ल है। हस्, thank you. ल ल अब यो घाममा उहाँलाई यहीँ कुरेर बस्नुपर्ने भयो, यहीँ सरप्राइज हानिने भयो। अब हेरौँ के हुन्छ है त। ल दमौली बजार आइयो, सरप्राइज गरियो, मनसँग मन जोडियो, साथीको माया साथीको लागि दियौँ हामीले है। पुरा भिडियो युट्युब आयुष स्टेसनमा आउँछ, हेर्नु होला। आज दमौलीसम्मको यात्रा तपाईँलाई कस्तो लाग्यो आजको भ्लगमा? मन पऱ्यो खण्डमा लाइक, सेयर, सब्सक्राइबको आश राख्दै अर्को भोलिको भ्लगमा भेट हुने बाचाका साथमा अहिले हामी छुट्छौँ दमौलीबाट। दमौली म आफै तनहुँ आफै जन्मेको ठाउँ पनि हो होइन। कलेज थिएँ यहाँबाट 1 घन्टा पहिला पहिला हिँडेर, अनि अहिले चाहिँ गाडीमा त त्यति टाइमै लाग्दैन। गर्मी चाहिँ खतरा हुन्छ फेरि यहाँ। ल भोलिको भ्लगमा भेट्छौँ, अहिलेलाई बाई बाई।